Welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी कहाँ जान लागेको, के कता हिँडेको भन्दा तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो साथीहरू। आज चाहिँ हामी दिदीको घर हिँडेको अनि ऊ चाहिँ मेरो दिदी, माइली दिदी हो ऊ चाहिँ।
नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। सो आज चाहिँ हामी दिदी घर जाँदैछौँ र कहाँ कहाँ जान्छौँ, के के गर्छौँ हजुरहरूले देख्न पाइसक्नुहुनेछ, ए पाउनुहुनेछ।
अनि हामी दुईटा मात्रै छैनौँ, आज चाहिँ छोरो पनि हुनुहुन्छ। Say hi baby, say hi.
high भनिदेऊ। तिमीलाई छाता चाहिएको छ। ओके, अब चाहिँ हामी हिँडेको उता देख्न सक्नुहुन्छ। अब स्कुटी चलाउँदै हुनुहुन्छ। हेलो भन्नुहोस् यता फर्केर।
Hello.
मामाहरू पनि अब घर जाँदै हुनुहुन्छ।
चेकिङमा रहेछ अगाडि।
ओके, आज हामी चेकिङबाट बच्यौँ। सो डराउनु पनि पर्दैन, किन भन्दाखेरि हाम्रो बहिनीसँग सबै थोक छ। ल अब हामी चाहिँ गन्तव्यतिर लागिसक्यौँ। ओ my God, कस्तो राम्रो सिन! Wow, so beautiful.
मसँग चाहिँ सबै थोक छ भनेको मेरो शरीरको मात्रै हो, अरू चाहिँ छैन। कागजपत्र, लाइसेन्स के के सब हो।
Okay, okay, let's see guys. Okay guys, हेर्न सक्नुहुन्छ यो चाहिँ भुजात आउने बाटोमा पर्छ यो मन्दिर चाहिँ हैन। यहाँ चाहिँ एकदम रमाइलो छ, भित्र राम्रो छ भनेर, रमाइलो त के भन्नु, एकदम राम्रो छ। सो देख्न सक्नुहुन्छ आजको सिन, पानी भर्दै हुनुहुन्छ यहाँ। लिची, ओ my God. अब हामीले चाहिँ अलिकति पसलमा पावर किनिसक्यौँ, बेबीहरू छ नि त। सो ओके, फाइनली हामी चाहिँ दिदी घर आइसकेका छौँ होइन, देख्न सक्नुहुन्छ। सो हाम्रो आमा चाहिँ तल खेत भन्दा धान उठाइराख्नु भएको छ। यता बाख्रा पनि छ, यता हामीले बहिनी। वा खै तिमीहरू चम्केको, वा आउनु भयो दिदी भन। हाम्रो दिदी पनि भेट भइसकेका छौँ। र के त्यहाँ हाम्रो दिदीले भैँसी दुइराख, त्यसले कस्तो रिसाएर हेरेको छ होइन। लौ भ्लग बनाउने मान्छेको हालत। त्यहाँ एउटा झोपा लिची छ गाइस, त्यही भएर यतातिर यस्तो यस्तो छ पारा। ल लिची टिपेर हामीलाई खुवाउनुहोस् त हजुर, फेरि हजुर लड्नुभयो भने हामी दोष छैनौँ है त। ओके, पाकेको त छैन रहेछ, नजा भो त।
त्यो टिप्न सक्दिनिस् होला क्यारे। रुखमा चढ्ने तरिका हजुरहरू पनि सिक्दै गर्नु होला। त्यही झोपा देखे हौ, टिप्न टिप, त्यही टिप। खै खै एउटा टिपेर फ्याल त। होइन नि त्यो पाकेको त सबै। ए झटारो हानी भ्याएर हानेर नै के के गरिसकेको बच्चाहरूले। ऊ यतातिर पाक्या रहेछ।
हाई गाइस, हामी चाहिँ अहिले कहाँ छौँ भन्दा उल्टो देखिरहेछ भुजातमा। दिदीहरू चाहिँ यता छन्, यता हिँड्दैछन् अनि म चाहिँ यहाँ छु। अनि बेबीहरू चाहिँ यता छन्। हामी चाहिँ मन्दिरतिर हिँडेको साथीहरू, मन्दिर जाने बाटो यता बाटो, अनि हामी चाहिँ यहाँ छौँ। कति धेरै बाँसघारी हौ। आज चाहिँ लास्टै गर्मी छ, यसो सोचिरहेको छु गण्डकतिर पौरिन जाऊँ कि जस्तो नि लागेको छ। के हो पौरिम क्या हो, साँझ साँझ भइसक्यो, अन्त फेरि पौरिदिइहाल्ने पो म त। दामी छ खोला, चिसो हुने है गण्डकीको पानी चाहिँ चिसो, आनन्द हुन्छ पौरिँदा। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर हामी ब्युटी।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
के भएको के मेरो मोबाइल फेरि सिडी बनेदेखि चाहिँ म अहिलेसम्म आएको थिइनँ कि सिडी बनेदेखि म नि फर्स्ट टाइम। ए यहाँको मुइया पनि फर्स्ट टाइम आएको अरे। यहाँ चाहिँ यस्तो बनाएको छ, यस्तो राम्रो, अझै राम्रो बनाएपछि टिकटक यस्तो राम्रो आउँछ। यो चाहिँ भाइरल मुइया हो। के भन्छ अरे पुठो ढल्काउँदै हिँड्दा? प्लिज। यस्तै भाउ खोज्यो, भाउ नि के साह्रो खोजेको हौ। कस्तो राम्रो गराएको अहिले मन्दिर, यति राम्रो ठाउँमा आयो हामी। मन्दिरमा चाहिँ दुईचोटि भयो आएको, आएर पनि भित्र पस्ने मौका मिलेको थिएन, आज चाहिँ मिल्यो। उहाँ चाहिँ मेरो म्याडम हुनुहुन्छ, हाम्रो प्यारी म्याडम दिजु हुनुहुन्छ, दिजु। अब हामी चाहिँ एकचोटि भित्र जानु पर्यो हेर्न। थुप्रै वर्ष भयो आउनलाई आएको हो, अनि भित्र जान नहुने भएको थिएँ म चाहिँ पहिला दुईचोटि आउँदा नै। अनि अहिले चाहिँ भित्र पस्छु म। केही पनि भएको छैन अहिले त, पस्न मिल्छ। जुत्ता खोलेर जानुपर्छ अहिले।
बाबु जुत्ता खोल्छौ।
यहाँ चाहिँ घन्टी रहेछ, यसरी भिडियो सुट हुन्छ। यिनीहरू दुइटा चाहिँ खुब मिल्छन् कि मलाई एक्लै बनाउँछन्।
यिनीहरूले आफू र आफू दुईटा मिल्छन्, मलाई एक्लै बनाउँछन्। अनि मेरो केही फोटो नि हुन्न, भिडियो पनि बनाउनु पाउन्न, मेरो भिडियो पनि गराइदिन्नन्, फोटो पनि खिच्दिन्नन्। यिनीहरू यस्तो छ, यिनीहरूको आइफोन छ नि त, त्यही भएर मक्खै भएर आइफोनले, यिनीहरूको आइफोनले त मेरो एउटा फोटो खिच्दिन्न साथीहरू। ए अझै खिच्दैछन्, अझै अब दुईटा भएर अँगाल मारी मारी खिच्छन्। ए त्यसै मैले यहाँ भिडियो गरेको छु नि, त्यही भएर आइज आइज भन्छन् कि, नत्र भने त यिनीहरूले मलाई बोलाउँदै बोलाउनन्। मन्दिरमा गाजा पनि रहेछ। अब शिवको प्रसाद हुन पर्यो नि, कस्तो राम्रो राम्रो बनाउनु भयो रहेछ यहाँ। यो नबजाइ चाहिँ कुरो भएन। मेरो युट्युब फ्यामिलीहरूलाई भगवान्ले रक्षा गर्नुहोस्। सबै अर्कै अर्कै बजे है। अब म चाहिँ सिँढी चढेको, यहाँ पनि पानी रहेछ, पानीको व्यवस्था पनि गरिएको रहेछ। म चाहिँ माथि हिँडेको। वाउ, यहाँ पनि रहेछ बस्ने ठाउँ, कस्तो राम्रो रहेछ। भनेको होइन त, यिनीहरू मात्रै हो कि फोटो खिच्ने, मेरो त खिच्दिनन्। यिनीहरूका नाटक। यो मोबाइल पनि मेरो हो, त्यो ब्याग पनि मेरो हो, त्यसले
रुको जरा, सबर करो, आराम से।
लगाएको घडी नि मेरो हो, अनि यसले लिएको त्यो आइफोन पनि
अभी मजा आएगा ना भिड़ो।
सबै मेरो हो। अनि चाहिँ यिनीहरूले मलाई छुट्याउँछ नि, यसले लगाएको घडी पनि मेरो हो। यिनीहरू दुइटै चप्पल लाएर अहिले मैले यिनीहरूलाई गाली गरिदिएको, मेरो चप्पल लाएर आएको थिएँ, त्यही भएर अलिक खाली खुट्टा हिँड्यो नि यिनीहरू। यहाँबाट पनि म मासतिर हिँड्दैछु। यिनीहरू चाहिँ मलाई छुट्याएका हुन्, यो दुइटाले मलाई छुट्याएको, यो जेठी यो माइली, म साइली, मलाई छुट्याउँछ यिनीहरूले। ए यता पुरा छ, मेरो आइफोनमा फोटो खिचेर धुन्नान्छ, मैले तिमीहरूलाई सेन्ड गर्दिनँ, मैले त डिलिट गरिदिन्छु
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
होइन। यहाँ चाहिँ पूजा गर्ने के हो। बुवा नमस्कार, आरामै हुनुहुन्छ? वाउ, शिवलिङ्ग नि हुनुहुँदैछ। त्यो त यता भजन कीर्तन भइरहेको छ। हामी चाहिँ अलिक साँझमा आइयो के, आउँदा आउँदै रात पर्यो। चाहिँ भगवानहरू हुनुहुन्छ। अनि यहाँबाट चाहिँ सर्प के भन्छ, नाग आउनुहुन्छ अरे के यहाँबाट। यहाँबाट आउनुहुन्छ सर्प निस्किने ठाउँ, सर्प के भन्छ हौ। यहाँ चाहिँ क्रिकेट खेल्ने दाइ भाइहरू पनि हुनुहुन्छ, क्रिकेट खेल्दै हुनुहुन्छ। यहाँ चाहिँ आँप फले, कति धेरै आँप फले हौ, अलि राति भएर नदेखिएको कि। बच्चाहरू चाहिँ डान्स गरिरहन् यहाँ। नमस्ते गर।
मलाई अलि धेरै टिका लगाइदिनु। ल दिदी मलाई फोटो खिच्दै, त्यसको मैले खिचिदिइसकेँ।
कति झोका लाग्यो। अब हामी घरतिर हिँडेको, त्यहाँबाट फेरि रामपुरतिरै जानुपर्ने छ हामी, त्यही भएर गाइस हाई हाई हेर्नु नि आइछ, यसलाई मैले टलक्क टल्काइदिएछु। कति हो कति हेर्नु नि, नाचेर पसिना पनि आएछ यसको त।
आफ्नो नआएको जस्तो
म पनि नाच्दिएको नि त हल्का। वाउ,
कोही आयो होला नि चटपटे खाने भने नि यिनीहरूले हिँड्छ त।
मेरो चाहिँ जुत्ता लाउन के एकैछिन ढिलो भएको थियो, छोडेर गइसके मलाई। यिनीहरूले त मलाई कति छिटो छोडेर जान्छन्। उहाँ पुगिसक्यो, छोडेर गइसके साथीहरू। यता पनि गेट रहेछ, यहाँ चाहिँ एकदम राम्रो बनाएको रहेछ, मैले पनि टिकटकमा देखेको थिएँ। अनि कहाँ होला सिँढी बनाएको, यसो सिन हेर्दा त भुजातको जस्तै छ भनेको त के भिजातमा बनाइसकेछ हौ। यस्तो राम्रो हिँड्ने ठाउँ नि बनाइसकेको रहेछ। अनि अरू चाहिँ यस्तो ग्राउन्डहरू भइहाल्यो। अनि यहाँ चाहिँ राम्रो छ हिँड्ने बाटो, यहाँबाट चाहिँ बाटो क्रस यतातिर जाने रहेछ।
Hours later.
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि do not forget like, comment, share and subscribe गरिदिन चाहिँ नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्नुला साथीहरू। Bye bye.